प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोर्णबहादुर कार्की र सत्तारूढ दलका नेता पुण्य गौतमजीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ है दुवैजनालाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब सुरुवातीमै म केही विद्वान व्यक्तित्वहरूको भनाइबाट सुरुवात गर्छु होइन। म सर्वप्रथम बोर्ण सरलाई सुरुवात गरेँ। जस्तो कि मैले सुनेअनुसार राजनीति देश बनाउन गर्ने हो भनेको कुरा सुनेको छु होइन। अब आरोप चाहिँ देशभन्दा पनि आफू व्यक्ति बन्न अभिप्रेरित छन् हाम्रो नेताहरू भन्ने आरोप लाग्छ होइन। यसलाई स्वीकार्नुहुन्छ यो कुरालाई?
अब यो कस्तो छ भनेदेखि राजनीति भनेको त्यो राष्ट्र र जनताको हितको लागि गर्ने हो। राजनीति गर्दा व्यक्तिगत स्वार्थ, व्यक्तिगत कुराहरू के भनेदेखि गौण हुन्छ र त्यसमा लिने कुरा कम हुन्छ अथवा लिने कुरा हुँदैन। राष्ट्र र जनताको लागि के भने दिने कुरा के भनेदेखि बढी हुन्छ। जब राजनीतिमा त्याग, तपस्या, बलिदान हराउँदै के जान्छ, राजनीति जब के व्यापारीकरण हुन्छ, लाभको के भनेदेखि को रूपमा के राजनीतिलाई प्रयोग गर्न थालिन्छ, तब के हुन्छ भने राजनीतिमा विकृति र विसङ्गति के भनेदेखि जन्मिन पुग्छ। त्यसले राष्ट्रिय राजनीतिलाई नै, समाजलाई नै ठुलो के भनेदेखि असर पुर्याउने काम गर्छ। अब अहिले समसामयिक संसारमा चाहिँ विश्वमा भन्नुहोस् कि राजनीतिमा के भनेदेखि त्याग, तपस्या, बलिदान कम, यसबाट निस्वार्थ पुरा गर्ने प्रवृत्ति धेरै के नै बढे गरेको छ। तपाईँ नेपालमा हेर्नुहुन्छ, हिजो कुनै समय यस्तो समय थियो राजनीति गर्ने भनेको त्याग, तपस्या, बलिदान गर्ने हो राष्ट्रको लागि, जनताको लागि भन्ने किसिमको भावना थियो भने अब अहिले के भएको छ भनेदेखि राजनीति गर्ने भनेको निस्वार्थ पुरा गर्नको लागि, अझ त के भनेदेखि व्यापारीकरण राजनीतिकरण हुँदैछ। त्यसको के भनेदेखि यो के समस्याहरू चाहिँ अहिले भएको छ।
अब म पुण्यजीलाई सोधेँ, सहमत हुनुहुन्छ हाम्रो वर्ण सरसँग?
सहमत छु। अहिले राजनीतिलाई उपभोक्तावादी हिसाबले दुरुपयोग गरिएको छ। यो नेपालको मात्रै होइन, संसारभरिको समस्या हो भनेर उहाँले परिभाषित गर्न खोज्नुभयो। वास्तवमा अर्ध विकसित, अल्प विकसित देशमा जहाँ गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार छ, त्यस्तो ठाउँमा राजनीति कमाई खाने भाँडो बनेको छ। मलाई यतिखेर खलिल जिब्रानको एउटा भनाइ याद आउँछ, लेबनानी विद्वान खलिल जिब्रान, जसले भन्नुभएको थियो, नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमी के दिन्छौ। हुन त यो भनाइलाई पछि जोन अफ केनेडीको भनाइ भनेर सिग्नेचर वर्ड पनि बनाए। वास्तवमा त्यो चाहिँ खलिल जिब्रानलाई कोट गरेर जोन अफ केनेडीले भनेका थिए, जो पछि मारिएका थिए।
भोलि तपाईँको काँधमा होइन देशको जिम्मेवारी आउला, यो नेताहरूबाट के सिक्नुभयो त, त्यो अलि स्पष्ट पारिदिनुहोस् न।
होइन, अब नेता पनि एकै प्रकारका छैनन् नि त। हाम्रो देशको राजनीति भनेको रङ्गीचङ्गी छ। रङ्गीचङ्गी फुलबारीमा धतुरो पनि फुलेको हुन्छ अनि त्यहाँ गुलाब पनि फुलेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब राजनीतिमा सबै एकै ड्याङका मुला जस्तो सबै एकै टाइपको मान्छे हुँदैन। कोही देशभक्त हुन्छ, कोही समाजवादी हुन्छ, कोही कर्पोरेट पुँजीवादी हुन्छ, कोही भ्रष्ट हुन्छ, कोही इमान्दार हुन्छ, कोही इमान जमान भएका हुन्छ। अहिले पनि समाजमा इमान जमान, चरित्र, नैतिकता, देशभक्ति अटेस मटेस भएका, शिरदेखि पाउसम्म देशभक्तिले ओतप्रोत भएका, देश र जनताको निम्ति केही गर्न चाहने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, mother and motherland are greater than हेभनको मान्यतालाई मन वचन कर्मले आत्मसात गरेर हिँड्ने मान्छेहरूको कमी छैन। तर ती मार्जिनलाइज भए, किनारामा छन्, मेन स्ट्रिममा छैनन्। समस्या यो हो। जस्तो उहाँ पनि कुनै समय एउटा राम्रो राजनीतिज्ञ हुनुहुन्थ्यो। तपाईँले उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ, अहिले तपाईँ किन एउटा नागरिक अभियन्ता हुनुभयो अथवा वरिष्ठ अधिवक्ता हुनुभयो? के बोर्णजीले पनि कुनै समय म नेपालको राजनीतिक हिसाबले नेपालको राजनीतिमा म आफ्नो सिक्का जमाउँछु भनेर हिँड्या होइन र?
म वर्ण सरलाई यो प्रश्न पनि पछि सोध्छु है। मलाई तर अहिले भर्खरै मनमा आएको कुरा के छ भन्दाखेरि उहाँले भन्नुभयो नि धतुरो र गुलाब के धेरै फल्या छ नेपालमा चाहिँ?
अहिले धतुरो बढी फुलेको छ। अहिले तपाईँ देख्नुहुन्छ के भने अहिलेको नेतृत्व तहमा त्यो हरेक पार्टी जो के भनेदेखि प्रभावशाली पार्टीहरू छन्, जो के भनेदेखि सत्तामा छन्, विपक्षमा छन्, जसको सम्भावना सत्तामा जाने शक्ति के भनेदेखि भएका के भनेदेखि पार्टी र के जो नेताहरू छन्, त्यसमा के प्रवृत्ति देखा परेको छ भनेदेखि देशको लागि त्याग तपस्या गर्ने भावनाभन्दा पनि पद प्रतिष्ठाको लागि मरिहत्ते गर्ने प्रवृत्ति के नै प्रभावी छ। जो होइन राजनीतिलाई व्यापारीकरण गर्नु हुँदैन, राजनीति भनेको सेवाको कुरा हो, यो के त्याग गर्नको आउनुको लागि हो भन्ने किसिमको जुन किसिमको राजनीतिमा जुन विचार बोकेकाहरू हुन् तिनीहरू अहिले के किनारा लागेको अवस्था छ।
मैले पुण्यजीलाई जोडिहालेँ होइन। अब उहाँले भनिहाल्नुभयो मान प्रतिष्ठा पद कै होइन अघि पछि घुम्ने नेतृत्व तह छ भनेर पनि औँल्याइहाल्नुभयो। तपाईँले यस्तो नेतृत्व तहबाट के सिक्नुहुन्छ भन्नुहोस् त?
होइन, अब यसलाई जेनरलाइज नगरौँ, किनभने मैले अघि पनि तपाईँलाई भने हाम्रो देशमा कमरेड पुष्पलालदेखि जननेता कमरेड मदन भण्डारी हुँदै अहिले हाम्रा देशभक्त समाजवादी नेताहरू, मैले नाम भन्नु परेन, धेरै हुनुहुन्छ, तपाईँहरू चिनिहाल्नुहुन्छ, जसले देशको अहिले नेतृत्व गरिरहनु भएको छ, ड्राइभिङ सिटमा हुनुहुन्छ। उहाँहरूले देशलाई परिपक्व ढङ्गले हाँक्नको निम्ति त्यागको इतिहास निर्माण गर्नुभएको छ। अपवाद स्वरूप केही मान्छे भ्रष्ट भए होला, केही मान्छे बिग्रे र ड्राइभिङ सिटमा बस्ने हिजो नेपाली काङ्ग्रेसका साथीहरूले एउटा आदर्श मूल्य मान्यता त्याग तपस्याको जगलाई भत्काइदिए। त्यसकारण समस्या कहाँ छ भने पञ्चायतदेखि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा सबभन्दा बढी पावर इन्जोय गर्ने नेपाली काङ्ग्रेसले देशभक्ति त कराब झ्याप पारेर सखापै पारेर त्यसको जगै हल्लाइदियो, समाप्त पारेर जराजीर्ण पार्यो। खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएको भोगविलासमा आकण्ठ डुबेका उनीहरूले 48 सालदेखि मनमोहन अधिकारीको इतिहासकै राम्रो सरकारमध्ये एक, जसको लिगेसीमा टेकेर अहिलेको देशभक्त समाजवादी सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले जङ्गी सुधारका कामहरू, विकास निर्माण समृद्धिको कामहरू अगाडि बढाइरहनु भएको छ। तपाईँ कल्पना गर्नुहोस्, 2048 सालदेखि 2051 सालसम्म नेपालमा नेपाली काङ्ग्रेसको सरकार थियो। त्यतिखेर प्राइभेटाइजेसनको नाममा, विश्वव्यापीकरणको नाउँमा मित्र राष्ट्रहरूले बनाइदिएका अमूल्य कारखानाहरू कौडीको मोलमा बेचेर खाने काम हो। त्यसकारण दुरावस्था कहाँबाट सुरु हो, हामीले त्यो अध्ययन गर्नुपर्छ। मैले मेरो दिमागमा कसैप्रति अनुराग वा द्वेष साध्ने लक्ष्य लिएको छैन।
म बोर्न सरलाई यही प्रश्न सोधिहाल्छु होइन, यो पञ्चायतभन्दा अगाडि कसैलाई सराप्नु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भनेर सराप्थे होइन। बोर्नजीले भनेको काङ्ग्रेसलाई जो दोष लगाउनु भएको छ नि होइन, के कम्युनिस्टहरू कम छन् काङ्ग्रेसभन्दा?
अब यस्तो हेर्नुहोस्, 2007 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको थियो र काङ्ग्रेसप्रति आम जनताको ठुलो विश्वास र भरोसा पनि थियो। त्यसैले गर्दाखेरि 2015 सालको के भनेदेखि आम निर्वाचनमा काङ्ग्रेसलाई के भने 2/3 मत जनताले के दिएको थियो। तर काङ्ग्रेसले के गर्यो भने सत्तामा के पुगिसकेपछि त्यसको के भनेदेखि अख्तियारीको दुरुपयोग, भ्रष्टाचार गर्ने र के भनेदेखि जनताको, राष्ट्र र जनताको हितको भन्दा पनि निस्वार्थ पुरा गर्ने के भनेदेखि लाग्दाखेरि के हो भने काङ्ग्रेसप्रतिको जुन कुनै जनविश्वास हो, जनविश्वास डुब्यो। त्यही काङ्ग्रेसको डुब्दो जनविश्वास, काङ्ग्रेसप्रतिको के भनेदेखि जनताको जो वितृष्णा, त्यसैलाई के प्रयोग गरेर राजा महेन्द्रले 2017 सालमा के भनेदेखि प्रजातन्त्रको हरण के भनेदेखि गरेका हुन्। अब त्यसपछि के अरे काङ्ग्रेस सत्ताभन्दा के भने बाहिर रह्यो। त्यसपछि काङ्ग्रेसको भने कहिले के भनेदेखि सशस्त्र सङ्घर्ष, कहिले के भनेदेखि राष्ट्रिय मेलमिलापको नातमा, यस्ता किसिमका के भनेदेखि मा के भने काङ्ग्रेस के भनेदेखि रह्यो। 46 सालको परिवर्तनपछि फेरि काङ्ग्रेस सत्तामा आयो। अनि त्यति बेला के हो भने 7 सालपछि के भने काङ्ग्रेसको जुन बिग्रिएको जो काङ्ग्रेस थियो, अब उसले त चेतो होला, अब त के भने राष्ट्र र जनताको हितको लागि काम गर्छ भन्ने पनि जनताको अपेक्षा थियो। त्यसैले गर्दाखेरि बहुमत काङ्ग्रेसलाई दिए, विपक्षी पार्टी के भनेदेखि कम्युनिस्ट पार्टीहरू के भने भए। तर काङ्ग्रेसले के गर्यो त भने ऊ सुध्रिने होइन, हिजैकै प्रवृत्तिलाई फेरि पनि परिवर्तन भयो। अघि नै पुण्यजीले भन्नुभयो, त्यसपछि के भनेदेखि जनताको जुन अपेक्षा अनुसारको के भनेदेखि अपेक्षा अनुसारको जनताको जुन सेवा गर्नुपर्ने, राष्ट्रिय समस्या समाधान गर्नुपर्ने थियो, त्यसको बदलामा भ्रष्टाचार गर्ने, अनि त्यसपछि अख्तियारको दुरुपयोग गर्ने, निस्वार्थ पुरा गर्ने किसिमको प्रवृत्तिहरू के भने काङ्ग्रेसले गरेर दोहोऱ्यायो। अनि त्यसपछि एउटा कुरा के आयो, काङ्ग्रेसले त के भने विश्वास दियो गरेन, त्यसकारण कम्युनिस्टहरूलाई के भने दियो भने कम्युनिस्टहरूले त केही गर्छन् भन्ने किसिमको जनतामा के भने विकल्प त अर्को थिएन, जनताले फेरि के भने कम्युनिस्टहरूलाई विश्वास गरे। तर कम बेस कुरा हो, कम्युनिस्टहरूले पनि काङ्ग्रेसकै जुन के अरे बाटो त्यही बाटोलाई के भने अवलम्बन गरे। उनीहरूले के भनेदेखि अलिक के भने काङ्ग्रेसहरूको भन्दा घटी गरे, तर उनीहरूले के भने जस्तो के भने जसरी के भने नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालका कम्युनिस्ट पार्टीहरूलाई, नेपालका कम्युनिस्ट नेता र कार्यकर्ताहरूलाई जनताले चाहिँ जुन उच्च सम्मानको साथ हेर्थे त्यो किसिमको के भनेदेखि उनीहरूले के भने गरेन। उनीहरू पनि के भने काङ्ग्रेसकै पद चिन्हहरू के भनेदेखि पछ्याउँदै गए। अब त अहिले तपाईँ देख्नुहुन्छ अहिलेसम्मको सरकारमा आइपुग्दाखेरि काङ्ग्रेसका विकृति विसङ्गतिका जो पराकाष्ठहरू छन् ती पराकाष्ठहरूको के भने अभ्यास अहिलेको के भनेदेखि कम्युनिस्ट सरकारले पनि गरिरहेको छ।
पुण्यजीले सुनिहाल्नुभयो होइन।
अब
तपाईँहरू जस्तो युवा नेताहरूले अब यो नेतृत्व तहबाट मैले सिक्ने के भनेर सोधेको थिएँ, त्यो अलिकति स्पष्ट पारिदिनुहोस् त, के सिक्ने युवा नेतृत्वले?
हजुर, मैले वर्ण सरसँग राय बजाउन खोजेको होइन, तर वर्ण सर जस्तो एउटा दिग्गज व्यक्तित्वलाई, देशभक्त व्यक्तित्वलाई मैले उहाँको इतिहास पनि कुनै समय कम्युनिस्ट आन्दोलनसँग जोडिएको थियो भनेर बताइरहनु पर्दैन।
वर्ण सरको
किनभने यो मैले पृष्ठभूमिमा किन भनिरहेको छु भने वास्तवमा भन्ने हो भने तुलामा तौलिन उपयुक्त छैन। तपाईँलाई एउटा कुरा थाहा छ, राजावादीको लागि पहिला राजतन्त्र अनि देश, नेपाली काङ्ग्रेसको लागि त लोकतन्त्र नै सर्वोपरि, सर्वै सर्वा। तर हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश अनि मात्रै नीति विचार सिद्धान्त कार्यक्रम रणनीति आदि इत्यादि आउँछ। त्यसकारणले मैले के भन्ने गरेको छु भने पहिला हामी राष्ट्रवादी, त्यसपछि अन्तर्राष्ट्रियवादी। र तपाईँले याद गर्नुपर्छ, नेपाललाई क्रिटिकल अवस्थामा पुगेको बेलामा बचाउने काम भनेको कम्युनिस्टहरूले गरेका छन्, देशभक्त कम्युनिस्टले। पुष्पलाल कमरेडदेखि जननेता कमरेड मदन भण्डारी हुँदै नाकाबन्दी ताका देश र जनताको पक्षमा दरखर वकालत गर्ने र अहिले trans Himalayan multi dimensional connectivity नेटवर्कमा को हिस्सा बनेर, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा बनेर विश्वभरि नेपाललाई प्रतिष्ठित गराउने, नेपालको ल्यान्ड लक कन्ट्रीको स्ट्याटस बदलेर ल्यान्ड लिङ्क बनाएर हाम्रो जियो पोलिटिक्स बदल्ने, गेम चेन्जर प्रोग्राम अगाडि बढाउने र असल मित्र राष्ट्रहरूसँग हितेरी मितेरी साइनो कायम गरेर मैले नेपाली भाषामा भने धेरै डिप्लोमेटिक कुरा जनताले नबुझ्न सक्छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के निवेदन गरौँ भने हेर्नुहोस्, अहिले चिनसँग व्यापार तथा पारवाहन सम्झौताको प्रोटोकलमा फाइनल हस्ताक्षर गरेको छ। त्यो साहस अरू कसैले गर्न सक्दैन थिए, यही देशभक्त वामपन्थी सरकारले मात्रै गर्न सक्छ।
अब म वर्ण सरलाई यो कुरा जोडिहालेँ होइन, यो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल समावेश भएको छ होइन, यसलाई चाहिँ पोजिटिभ रूपमा पनि हेरिन्छ, नेगेटिभ रूपमा पनि हेरिन्छ।
हजुर,
त्यस्तै अर्को पनि कुरा उठाएर मैले नेपालको राष्ट्रिय दैनिकमै यो सूचना होइन समाचारको रूपमा प्रकाशित भएको थियो। यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल एक महत्त्वपूर्ण साझेदार भनेर समाचारै छापिएको छ होइन। म तपाईँलाई लिङ्क पनि उपलब्ध गराउन सक्छु त्यसको। अब यो दुईवटा कुरालाई हेर्दाखेरि नेपाल सही दिशामा गइरहेछ या उल्टो दिशामा गइरहेछ?
अब हेर्नुहोस्, यो BRI belt and road initiative यो के अरे चिनको एउटा अति महत्त्वाकांक्षी के भनेदेखि योजना हो। र यसको के भने आफ्नो प्रभुत्व विस्तार गर्ने भन्दा पनि चिनको योजनाको पछाडि के दिन्छ भने संसारलाई, विशेषतः एसियालाई केन्द्रमा राखेर विश्वभरिकैमा के भनेदेखि जोड्ने, रोडले बाटोलेदेखि लिएर के भने विभिन्न गतिविधिले जोड्ने उसको योजना छ। जसले गर्दाखेरि के हो भने संसारभरिका जनताहरूलाई एक आपसमा जोडेर उनीहरूका समस्याहरू, सामाजिक समस्या, आर्थिक समस्या, विभिन्न समस्याको समाधान गर्ने भन्ने किसिमको एउटा के भने यो चिनको यो होइन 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 यो के भने सरकार, यो के भने चाइनाको के भनेदेखि यो के भने कदम हो।
यो सरकारको सही कदम हो भन्ने मान्नुहुन्छ?
यो नेपालको लागि के हो त भनेदेखि ठुलो के भनेदेखि अवसर हो। यो अवसर नेपालले गुमाउनै हुँदैन। यसबाट के अरे सहभागिता हुँदाखेरि के अरे नेपालले के अरे ठुलो लाभ के अरे प्राप्त गर्ने अवस्था छ। तर यहाँ तपाईँ देखिराख्नुभएको छ कि चिनको यो के भनेदेखि को यो के भनेदेखि यो के भने महान जो के भनेदेखि योजना हो, यो योजनामा नेपाल सहभागी नहोस् भन्नको लागि खास गरेर अमेरिकाले एउटा के लिएर आएको छ भने इन्डो पेसिफिक स्ट्राटेजी लिएर आएको छ। त्यो भनेको के भने चिनको के भनेदेखिलाई चिनको के भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने के भनेदेखि जुन योजना छ त्यो योजनालाई कार्यान्वयन गर्ने, त्यसलाई के भनेदेखि रोक्ने योजनाका साथ के भने आएको हो। त्यसकारण जुन के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी छ त्यो भनेको अमेरिकाको नेपाललाई टेकेर के भनेदेखि चीनलाई के प्रहार गर्ने, नेपाललाई के भनेदेखि एउटा द्वन्द्वको के भूमि बनाउने र त्यसमा नेपालले कुनै हालतमा पनि त्यसमा नेपाल संलग्न हुँदैन। त्यसले यदि त्यो नेपाल संलग्न भयो भने त्यसले के गर्छ भने नेपालको राष्ट्रिय सुरक्षामै खतरामा पर्छ, सार्वभौमिक पर्छ, स्वतन्त्र खतरा पर्छ। तर अहिले के देखा परेको छ भने सरकारको एउटा कमजोरी अहिले के देखियो भने इन्डो पेसिफिक स्ट्राटेजीमा जुन सरकार के भनेदेखि संलग्न भएको भन्ने जुन अमेरिकन जुन दाबी आएको छ, यो त यदि के सत्य हो भने नेपालको इतिहासमा यति यति ठुलो गल्ती गरेको के सरकार अहिलेसम्म थिएन भनेर हामीले भन्नुपर्छ। यो सरकारलाई के भने तुरुन्त यदि हो भने यो सरकार के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजीबाट बाहिर आउनुपर्छ।
पुण्यजी,
अब यस विषयमा वर्ण सरको कन्सर्नलाई अलिकति एड्रेस गर्न खोज्दैछु म। वास्तवमा बेल्ट एन्ड रोड इनिसिएटिभको विषयमा त उहाँले भनिहाल्नुभयो, मैले अघि पनि भने।
सरकारको उचित कदम होइन।
त्यसकारण त्यो त माइल स्टोन कदम हो, कोसे ढुङ्गा जस्तो हो त्यो। नेपालको सर्वतोमुखी हित, सर्वाङ्गीण हित, विकास, समृद्धि, निर्माण, रक्षाको निम्ति गेम चेन्जर प्रोग्राम हो। बीआरआईको हिस्सा हुनु भनेको त्यो ठुलो उपलब्धि हो, एउटा ल्यान्डमार्क।
यसको नेगेटिभ कुरा पनि गरिदिन्छन् होइन, नेपाललाई ऋणमा फसाउने योजना हो पनि भन्छन्, नेपाललाई ऋणमा फसाउने योजना,
होइन, नेगेटिभ कुराको विषयमा होइन हजुर, त्यो डेट ट्र्याप भन्ने जुन एउटा कुख्यात फर्मुलाको यहाँ आविष्कार गरिएको छ, त्यो भनेको चाहिँ गोएबल्सका खनाती जस्ता खुराफाती दिमाग भएका नेपालको समृद्धि विरोधी, नेपालको national sovereignty, territorial integrity, independence विरुद्ध जाई लागेका कुख्यात तत्त्वहरूले आविष्कार गरेको एउटा कुख्यात फर्मुला बाहेक केही पनि होइन।
त्यस इन्डो पेसिफिक स्ट्राटेजी
किनभने होइन, जिबुटीको उदाहरण दिएका छन् उनीहरूले। यो अलिकति प्रसङ्ग एकछिनपछि म आउँला त्यो विषयमा।
ल यसैलाई स्पष्ट पारिहाल्नुहोस्।
जिबुटीको कुरा गरौँ अथवा तपाईँको अफ्रिकामा भएका अन्य लगानीहरूको कुरा गरौँ, कहाँ चाहिँ चिनले त्यो ऋणको पासोमा ती देश पार्यो? उहाँले भने जस्तो उसले त समृद्धिको साझेदारी गरिरहेको छ, समृद्धि बाँड्नुपर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भनाइ छ, वरिपरिका खोलाहरूमा पानी भरिभराउ भएन भने चीन महानदी बन्न सक्दैन। हो, हामी चीनका दासानुदास हनुमान दास टाइपका देश होइनौँ। हाम्रो आफ्नो स्वाभिमान छ। न हामी भारत परस्त, न हामी चीन परस्त, न हामी एन्टी इन्डियन, न हामी एन्टी चाइनिज। हामी के हौँ भने हामी विशुद्ध नेपाली हौँ। हामी नेपालको राष्ट्रिय हितको निम्ति, जसले नेपालको समृद्धिको निम्ति मद्दत गर्छ उसँग मित्रता कायम गरेर जान्छौँ। त्यसकारण चीनको इतिहास भनेको नेपालको सोभरेन्टीलाई सधैँ सम्मान गर्ने, नेपालको हितको निम्ति काम गर्ने र नेपालको रक्षा र विकासको निम्ति विशेष ध्यान दिने। नेपाल मात्रै होइन, विश्वभरि उसले कुनै पनि देशको सोभरेन्टीमाथि दखलन्दाजी गरेको छैन। श्रीलङ्कामा उसले कत्रो एउटा चमत्कारिक साझेदारी गरेको छ। चाइना पाकिस्तान इकोनोमिक करिडर पाकिस्तानको फेट चेन्जर, गेम चेन्जर प्रोग्रामको रूपमा 60 बिलियन US dollar त्यहाँ लगानी गरेर उसले पाकिस्तानलाई रक्षा पनि गरेको छ, विकास पनि गरेको छ।
ल अब त्यसो भए चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको मामलामा चाहिँ सरकारको स्पष्ट धारणा चाहिँ के छ?
त्यसकारण अब त्यस कारणले गर्दाखेरि अब म पहिला यो कुरा टुङ्ग्याइहाल्छु। चीनले जहिलेसुकै हेर्नुहोस्, हुन त नेपालमा विदेशीहरूको लगानीमा उनीहरूको केही न केही इन्ट्रेस्ट हुनसक्छ भन्ने कुरा हामी अस्वीकार गर्न सक्दैनौँ, किनभने पञ्चशीलताको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा हामी कतै पनि झुक्ने वा चुक्ने होइन, कोल्टिने होइन, फर्कने होइन, हामी ठिङ्ग भएर उभिने हो र नेपालले त्यस ढङ्गले समृद्धि हासिल गर्न सक्छ भन्ने हाम्रो मान्यता छ। जहाँसम्म तपाईँले इन्डो पेसिफिक स्ट्रेटेजीको कुरा गर्नुभयो, इन्डो पेसिफिक स्ट्रेटेजीको नेपाल हिस्सा भएको होइन भनेर हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले पटक पटक इन्टरभ्यू दिनुभएको छ, स्पष्टोक्ति दिनुभएको छ। परराष्ट्र मन्त्रालयले पनि त्यस ढङ्गले स्टेटमेन्ट दिएको छ। भएको के हो भने धेरै समयपछि नेपालको फरेन मिनिस्टर र अमेरिकाको फरेन मिनिस्टरको बिचमा बाइल्याटरल नेगोसिएसन भयो। तपाईँलाई थाहा छ, कोलिन पावेलपछि हाई प्रोफाइल भिजिट नेपालमा भएको छैन। अमेरिकाको कुनै पनि त्यो लेभलको मान्छे नेपालमा आएको छैनन्। नेपालको परराष्ट्र मन्त्रीलाई स्पेसल निमन्त्रणा प्राप्त भयो, उहाँ जानुभयो। तर अब बाठा अमेरिकनहरूले त्यसलाई कसरी प्रयोग गर्छन् त्यो अर्कै कुरा हो। र माइक पम्पियोसँगको भेटपछि केही अमेरिका परस्त मिडियाहरूले या स्याल हुइयाँ मचाउन लागे। एउटा भनाइ तपाईँलाई थाहा होला, कसैलाई कुनै सुन्दर युवतीलाई बदनाम गरिदिनु छ भने यसको चरित्र ठिक छैन भन्ने पुग्छ अरे क्या।
नेपाल जस्तो शान्तिप्रिय देश, नेपाल जस्तो असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश, नन एलाइनमेन्ट मुभमेन्टको एउटा महत्त्वपूर्ण हिस्सालाई बदनाम गर्ने यो कुनै शक्ति केन्द्रसँग टिल्ट भइसक्यो भनिदिएपछि चाइना परस्त भयो, अमेरिका परस्त भयो, फलाना तिलाना ढिस्कानासँग यसको साझेदारी भयो, साझेदारीको कुरा छोड्नुहोस्, स्ट्राटेजिक प्याक्ट गर्यो भनेर बदनाम गर्ने पुग्यो। त्यसकारण यहाँ कस्तो अवस्था छ भने नठोसिकन धुवाँ आउँदैन, धुवाँ नआइकन आगो बलेको थाहा हुँदैन भन्ने हाम्रो गाउँघरतिर उखान छ। यहाँ त हेर्नुहोस्, हावा चल्नै पर्दैन, पात हल्लिन्छ, नठोसिकन धुवाँ देखिन्छ, कृत्रिम धुवाँ देखाउने कोसिस हुन्छ र इन्डो पेसिफिक स्ट्राटेजीको नेपाल हिस्सा होइन, डायलग भएको हो, उनीहरूले आफ्नो कुरा सुनाए, हाम्रो फरेन मिनिस्टरले सुन्नुभयो। होइन भने तपाईँ एउटा कुरा भन्नुहोस् ल, यसको काउन्टर भनेको बिआरआईमा हो। यदि नेपाल त्यो स्ट्राटेजीको हिस्सा हुन्थ्यो भने हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू कसरी चाइना गएर बिआरआई समिटको स्पेसल गेस्टको रूपमा चाइनिज मिडियाले कत्रो ग्लोरिफाइड गर्यो। मेरो त हेर्नुहोस् गर्वले छाती टक्क भयो, हामी सम्मानित फिल गऱ्यौँ।
त्यो अमेरिकनहरूको स्टेटमेन्ट जो थियो नि ट्विटरमा, त्यो सच्याउन लगाए हुन्थ्यो नि त, नभएको भए।
होइन, यस्तो हो के, सच्याउन पावर कन्ट्रीहरूको एउटा कुरा के छ भने एकताका भनिन्थ्यो स्टालिन केजिबी सहित, अब केजिबीको स्ट्रेटेजी कस्तो थियो त्यो तपाईँलाई भनिरहनु पर्दैन। पूर्वी युरोपमा एउटा हल्ला चलाउँथे अमेरिकनहरूले, स्टालिनको फोन भनेको मात्र उताको मान्छेले सुन्दैन, रोमानियाको शासकले सुन्दैन, हङ्गेरीको शासकले सुन्दैन, स्टालिन बोलेको मात्रै उता सुनिन्छ, उता बोलेको स्टालिनले सुन्नु पर्दैन भनिन्थ्यो। यस ढङ्गले कुरा के हो भने शक्ति राष्ट्रहरूले मिडियालाई यसरी कन्ट्रोल गरेका हुन्छन्, त्यसैले त तपाईँको मिडिया कन्ट्रोल जस्तो कृति लेखे नि त नोम चोम्स्कीले। मिडियालाई यसरी कन्ट्रोल गरेका छन्, तपाईँले कहाँ कहाँ सच्याउनुहुन्छ, के के गर्नुहुन्छ, बरु त्यसलाई तपाईँले प्रतिकार गर्ने होइन कि चुपचाप ठिकै छ अब उनीहरूले के के भने भन्ने कुरा एउटा कुरा हो भनेर हामीले त्यसरी इन्टरप्रिटेसन गरिरहनु पर्ने जरुरी पनि छैन।
बोर्न सरतिर आएँ है त म, बोर्न सरसँग आएँ म। बोर्न सर, अमेरिका त्यो शक्ति राष्ट्रहरूले जे पनि गर्न सक्ने होइन, गरिब छौँ भन्दैमा हेपेकै हो त नेपाललाई।
अब होइन, यो अहिले जुन पुण्यजीले भन्नुभयो, वास्तवमा पुण्यजीले भनेको कुरा यदि सही हो भने त्यो के भने राम्रो कुरा हो। तर मेरो यसमा चाहिँ मेरो व्यक्तिगत जो मूल्याङ्कन छ त्यो मूल्याङ्कन मेरो गल्ती पनि हुनसक्छ। यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र अहिलेको ओली सरकार नराम्रोसँगले घेराबन्दीमा परिसकेको छ र यो भासमा नउस्किने गरेर फसेको अवस्था छ। त्यसकारण यसलाई के भने नेपाली जनताले रेस्क्यु गरेर मात्रै बाहिर निकाल्ने के भनेदेखि अवस्था छ। र अहिले जुन के भनेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको जुन के अरे चीन भ्रमण हो, पहिला के भनेदेखि उसको के भनेदेखि यो बाओ सम्मेलनमा ओलीलाई किन निम्ता आयो त, प्रधानमन्त्री ओलीलाई आयो। तर उहाँ के गर्नु प्रधानमन्त्री ओली भने चीनसँगको त्यत्रो महत्त्वपूर्ण सम्मेलनमा भाग नलिएर उहाँ के भनेदेखि भारततिर के अरे जानुभयो। त्यसमा त्यसले पनि के गर्थ्यो त भने कि चीनलाई व्यवस्था गर्ने र के भने प्राथमिकता के भनेदेखि भारतलाई राख्ने, पश्चिमाहरूलाई राख्ने भन्ने किसिमको सरकारको एउटा गलत प्रवृत्तिहरू के भनेदेखि देखा पर्थ्यो। र यो स्थितिमा के भने सरकार चाहिँ नराम्ररी पश्चिमाहरूको घेराबन्दीमा परेको बेलामा राष्ट्रपति विद्यादेवी भण्डारीको जुन चीन भ्रमण भयो, यसले चाहिँ के गरेको छ भने सरकारले नचाहँदा नचाहँदै पनि राष्ट्रपतिले के भनेदेखि यो पश्चिमाहरूको के भने घेराबन्दीलाई तोडेर फेरि के भनेदेखि चीनसँगको बिग्रिँदो चिसोइँदो गरेको सम्बन्धलाई पुनर्स्थापना गर्न उहाँले सफलता हासिल गर्नुभएछ।
अब तपाईँहरू दुवैजनाको आफ्नो विचार छ, यो चाहिँ अहिले प्रमाणित भन्दा पनि समयले प्रमाणित गर्नेछ।
यसमा अलिकति थपौँ है,
म यो विषय टुङ्ग्याएर, म समय थोरै छ, विषय धेरै छ, म अर्को
होइन मैले यसमा एकदम एउटा एक लाइन मात्रै थप्छु।
ल एक लाइन।
बोर्ण सरले जुन कुरा राख्नुभयो, उहाँसँग मैले राय बजाएको अथवा नबजाएको जे ठहराउनुहोस्, तर मेरो कुरा के हो भने मैले गरेको स्टडी अनुसार म फेरि पनि भन्न चाहन्छु, घेरा हाल्ने घेरघार गर्ने कोसिस शक्ति राष्ट्रले, पावर सेन्टरले, अझ सुपर हाइपर पावर ठान्ने अमेरिकाले त्यो गरिरहेको हुन्छ। तर एउटा कुरा के छ भने त्यतिखेर बोआओ समिटमा जानको लागि प्रधानमन्त्री ठिक्क हुनुहुन्थ्यो। गाउँघरतिर एउटा उखान छ, भनाइ छ, उता सिँगारी बाख्रो हराउनु खोरमा, यता चितुवा कराउनु उस्तै उस्तै भयो भने जस्तो यो एउटा कोइन्सिडेन्ट संयोग हो। तर त्यसलाई हामीले यसरी एक्जाजरेसन गर्न मिल्दैन, अतिरञ्जित गर्न मिल्दैन। अर्को सुन्नुहोस्, अर्को कुरा के छ भने इन्डो पेसिफिक स्ट्रेटेजीको नेपाल यदि हिस्सा भएको थियो भने यो सोह्रआना गलत कुरा हो।
भएको छैन। भएको थियो भने बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा नेपालको सम्माननीय महामहिम राष्ट्रपतिज्यू विशेष अतिथि बनेर जानु पनि हुन्न थियो र यस्तो खालको ठुलो इज्जत हासिल गरेर नेपाललाई नै सम्मानित बनाउने कामबाट हामी चुक्थ्यौँ। यसको मतलब के हो भने बीआरआईको नेपाल महत्त्वपूर्ण हिस्सा हो। इन्डो पेसिफिक मिसनवाला मान्छेहरूले छलफल गरे, नेपालले सुन्यो, त्यसमा कुनै जवाफ दिएको छैन।
ल, म दोस्रो बुदामा आएँ होइन। जस्तो कि यो अहिले 10 करोड 10 करोड भन्ने काण्ड चलिरहेछ भन्छन् होइन, बजारमा हल्ला हल्ला त के भनौँ, समाचार स्पष्टै छ, सांसदलाई 10 करोड।
10 करोड भनेको सांसदको।
यो विशेष गरेर मैले दुई चारजना बुद्धिजीवीहरूसँग पनि कुराकानी गरेर सोधेको थिएँ होइन। उहाँहरूले यो अरू खेलभन्दा पनि आफ्नो चुनाव खर्च उठाउनको लागि गरिएको खेल हो भनेर सिधै भन्नुभयो होइन। अब यो दुईवटा क्वेसनमा म तपाईँहरू दुवैको विचार सुन्छु। सबभन्दा पहिला बोर्न सरतिरबाटै जाउँ।
अब यो सुन्नु, यो चाहिँ के भने सांसदहरूले बजेट लगेर आफैले खर्च गर्ने भन्ने कुरा त्यो एकदम आपत्तिजनक कुरा हो, अमिल्दो कुरा हो। सांसदहरूको भूमिका भनेको कुरा के हो भने उनीहरूले कानुन बनाउने अनि जनताका जुन सवालहरू छन्, तत्कालीन के भनेदेखि समस्याहरू छन्, दीर्घकालीन समस्याहरू छन्, ती समस्याहरूको समाधानको लागि सरकारलाई के भने घचघचाउने, सरकारबाट त्यो कुरा के भने पुरा गराउने हो। अब के भने बजेट खर्च गर्ने भनेको सरकारले हो, कहाँ के गर्नुपर्छ के अरे सांसदहरूले के भने बजेट के भने यहाँ यसरी लिएर जानुपर्छ भन्ने प्रश्न उठाउने काम संसदको हो, तर खर्च गर्ने काम चाहिँ कसको हो त भने त्यसको व्यवस्थापन गर्ने काम सरकारको हो। तर संसदहरूले जुन के भनेदेखिलाई 10 करोडको बजेट के जुन माग गरेको छ त्यो भनेको अनुचित तरिकाले बजेट लिएर आफ्नो के भने चुनाव खर्च उठाउने पनि हो, त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा के भनेदेखि मा अनुचित तरिकाले प्रभाव के भनेदेखि विस्तार गर्ने पनि कुरा हो। त्यसकारण यसले चाहिँ के गरेको छ भने सांसदहरूलाई एउटा के अरे भ्रष्ट के बनाउने, सांसदहरूलाई जनताको आँखामा के गिराउने, संसदप्रतिको के जनताको विश्वास के टुटाउने काम के गरेको छ। यो एकदम गलत कुरा हो।
अब उहाँले समर्थन गरिराख्नुभयो, मैले अर्को बुँदा पनि छुटाएको छु होइन, आफ्नो कार्यकर्तालाई पनि एकजुट बनाइराख्न पनि हो भनेर यो बजेटलाई यसरी परिभाषित गरिरहेको छन्, मान्नुहुन्छ?
होइन, अब कतिपय मान्छेले आफ्नो हात जगन्नाथ गर्न थाले, भाग शान्ति जय नेपाल गर्न थाले भनेर यसरी इन्टरप्रिटेसन गर्ने, बेनिफिट अफ डाउट लिने काम गर्छन्। तर मलाई त्यस विषयमा धेरै भन्नु छैन। म यति मात्रै भन्न चाहन्छु कि सांसदहरू यदि देशको विकासमा दत्त चित्त भएर लाग्ने हो भने 10 करोड के 10 अरब दिए पनि लोभी चित्त हुँदैन। जनताको सेवामा, देशको सेवामा, देशको विकासमा, समृद्धिको निम्ति, रक्षाको निम्ति यदि उनीहरू खट्ने हो भने समृद्ध नेपाल, सुखी जनताको निम्ति आफूलाई समर्पित गर्ने हो भने तपाईँले कुबेरको ढुकुटी दिए पनि त्यहाँ दुरुपयोग हुँदैन। तर नेपालको कन्टेस्टमा के छ भने अविश्वासको तुवालो हेर्नुहोस्, अहम मम भन्नै पर्छ, हामी सबैले स्वीकार्नै पर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम मात्रै होइन, पञ्चायतदेखि राणाकालदेखि अहिलेसम्म केही अपवाद छोडेर यो समाजवादी देशभक्त सरकार, केही राम्रा सरकारहरूको अपवाद छोडेर भन्ने हो भने यहाँ राम राज्यबाट यदि रामै आयो भने पनि रावण ठान्ने खतरा छ। अविश्वासको तुवालो त्यति झाँगिएको छ। मैले धेरै सैद्धान्तिकृत गरिनँ। म यति भन्छु कि वास्तवमा यो सरकारले यसरी बजेटलाई कनिका छरे जस्तो पपुलिस्ट ढङ्गले विकास बजेट कसैको खातामा हालिदिने काम गर्नु हुँदैन भनेरै सोचेको हो। त्यसको लागि हाम्रो सरकारले त्यो पहल गरेको। तर नेपाली काङ्ग्रेसका केही सांसद मित्रहरू, अहिले युवा नेताहरू नि एकदम पाखुरा सुर्किएर धारे हात लगाउँदै खबरदार यो बजेट हामीलाई चाहिन्छ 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 भन्दै देउसी भैलो गरेर अनेकचोटि कहिले सिंहदरबारमा घेर्न पुग्नुभयो, कहिले संसदमा उफ्री ताफ्री गर्नुभयो। त्यस कारणले गर्दाखेरि हाम्रा साथी पनि बहकिनु भएको छ। मलाई जहाँसम्म लाग्छ यसलाई एउटा संयन्त्र बनाएर 1 रुपियाँ आना सुकी पनि दुरुपयोग हुने काहीँ लुप होल्स नदिइकन विकासको कामको लागि बजेट दिनुपर्छ। तर सांसदहरूको खल्तीमा हालिदिने ल थपक्क तेरो हात जगन्नाथ भन्नु चाहिँ हुँदैन। यसको लागि अनुगमन गर्नुपर्छ।
बोर्न सर, पाउँदै गरेको यो 4 करोड पनि होइन, यो अपारदर्शिता पारदर्शिता छँदै छैन भन्ने कुराहरू उठिरहेको बेलामा यो भ्रष्टाचार यसले बढाउँछ भन्छ भन्ने गरिएको चाहिँ राष्ट्रिय सहमति छ भ्रष्टाचारमा भन्छन् होइन, के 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 सङ्केत गर्छ यसले?
हजुर, अब सुन्नुहोस्, यो सिद्धान्त त सांसदहरूले बजेट खर्च गर्ने कुरा के भनेदेखि गलत कुरा हो। यसले के गर्छ भने बजेटको के भनेदेखि दुरुपयोग गर्छ, यसले भ्रष्टाचारलाई के भनेदेखि प्रश्रय दिन्छ। जति नै सांसदहरू इमान्दार हुन्, तर के हो भने त्यो जुन प्रक्रियाबाट के भनेदेखि सांसदले के भनेदेखि जुन खर्च गर्छन् त्यसले के गर्छ, त्यो के हुन्छ भने अमिल्दो हुन्छ, सैद्धान्तिक रूपमा पनि के भनेदेखि मिल्दैन। अब अहिले तपाईँ देख्नुहुन्छ नेपालमा अहिले भ्रष्टाचारले करिब करिब नेपाललाई लिएर राज्यका के भनेदेखि महत्त्वपूर्ण अङ्गहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका स्थिति छ। अब जहाँ भ्रष्टाचारको कुरा आउँछ सत्तापक्ष र विपक्षीको बिचमा के भनेदेखि सहमति हुन्छ। जहाँ के भनेदेखि भ्रष्टाचारमा के अरे भागबन्डा हुँदैन अनि मात्रै सत्तापक्ष र विपक्षीको बिचमा के भनेदेखि मतभेद। तपाईँ देख्नुभयो बालुवाटार काण्ड भन्नुहोस्, वाइट बडी काण्ड भन्नुहोस्, एनसेल काण्ड भन्नुहोस्, जहाँ के भनेदेखि विपक्षी पार्टीले के भने आफ्नो सेयर भेटेको छ ऊ मौन बस्छ, त्यसका कार्यकर्ताहरू पनि मौन बस्छन्। त्यो भएको हुनाले अहिले नेपालको डरमर्दो समस्या भनेको कुरा भने भ्रष्टाचार चरमसीमा बढेको छ। त्यो भ्रष्टाचार गर्ने के भनेदेखि सत्तामा पुगेका, विपक्षमा रहेका अनि त्यसपछि के भने राज्यका महत्त्वपूर्ण निकायमा पुगेका के भनेदेखिहरू छन्। र यो भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, जहाँ के भनेदेखि माथिल्लो तहबाटै जो भ्रष्टाचार भइरहेको स्थितिमा राजनीतिक तहबाटै के भने भ्रष्टाचार भइरहेकोमा, राजनीतिको नि माथिल्लो तहबाट भ्रष्टाचार भइरहेकोमा यो भ्रष्टाचारको लागि के भने कसरी नियन्त्रण गर्ने भन्ने बडो गम्भीर प्रश्न अहिले नेपालको राष्ट्रको अगाडि छ।
पुण्यजीलाई सोधिहालेँ मैले होइन, प्रधानमन्त्रीले पनि चुनावको बेलामा अथवा घोषणामै भ्रष्टाचारमा शून्य सहनशीलता लागू हुनेछ भनेर भन्नुभएको थियो। 2 वर्ष त बित्न थाल्यो।
होइन, वास्तवमा तपाईँ ठिकै सम्झना गराउनु भयो। हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर छैन, त्यो सही कुरा हो। Zero tolerance against corruption and क्राइमको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ भनेरै अहिले सम्पत्ति शुद्धिकरण आयोगमा सम्पत्ति शुद्धिकरण नामक एउटा संस्थामा एउटा काबिल अफिसर पठाइएको छ। अख्तियारले पनि राम्रैसँग छानबिन गर्ने कोसिस गरिरहेको छ, सबै गरिसकेको म भन्दिनँ। र तपाईँले के याद गर्नुपर्छ भने यो सरकारले समृद्धिको मेगा प्रोजेक्ट सुरु गरेको छ। यो सरकार आइसकेपछि नेपालको जिडिपी 7.1% बढेको छ, ग्रोथ रेट बढेको छ। अनि त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले भन्नुहुन्छ भने बडो राम्रो आइस ब्रेक भएको छ। मैले अघि पनि भने trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ।
करप्सनमै आइदिनुहोस् न।
होइन, म त्यो टु the point आउँछु। अब अर्को कुरा के भने करप्सन गर्न नपाएपछि छटपटिएका मान्छेहरू जो चोर उसैको ठुलो स्वर शैलीमा सरकारलाई घेरघार गर्ने अनि राष्ट्रघातीहरू अनि भ्रष्टाचारीहरू बाह्रमासे अपराधीहरू अहिले एकदम एकजुट भएर वर्षायामका जुका जस्तो सल्लाइरहेका छन् र गोइबल शैलीमा स्यालो हुइया लगाएर सरकारको प्रचार गरेका छन्। उहाँहरू जस्तो एउटा नागरिक समाजको दिग्गज मान्छे अपवाद हुनुहुन्छ होला, तर मैले अलमोस्ट के देखिरहेको छु भने जो चोर उसैको ठुलो स्वर, जो आफू आकण्ठ भ्रष्टाचारमा डुबेको छ उसले अरूलाई भ्रष्टाचारी भन्दै हिँडेको छ विपक्षी बेन्चमा त्यसै त्यसै मोटाएर सुन्निएर भ्रष्टाचारले डामिएका मान्छेहरू यस्तै हो हल्ला गरिरहेका छन्। अब कसैको घडी चोरेर हिँड्ने मान्छेहरू सरकारलाई अनेक अभियोग लगाउन तम्सिएका छन्। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जस्तो अघि उहाँले कुरा उठाउनुभयो त्यो संवेदनशील मुद्दाहरू हो। अब जस्तो एकछिनको लागि भूमाफियाको कुरा गरौँ। नेपालमा भूमाफियाहरूलाई स्पेस दिनेहरू को, कहिलेदेखि यो घटना घटेको छ? सन्त नेता किसुनजीमाथि पनि यहाँ प्रश्न उठेको छ। भरत शमशेरको सवालमा म धेरै लम्बेतान व्याख्या गर्दिनँ, सुन्नुहोस् है, सुन्नु न, म तपाईँलाई भन्न चाहन्छु, भूमाफियाहरूको कठालो समातेर जति पनि हजारौँ हेक्टर जमिन, हजारौँ रोपनी जमिन जसरी कब्जा गरिएको छ त्यसलाई फेरि निजीकरण गर्नेहरूलाई कडा झ्याप पारेर त्यसलाई सरकारीकरण गर्नुपर्छ, सार्वजनिकरण गर्नुपर्छ भनेर सरकारले उच्चस्तरीय आयोगै बनाएर काम थाल्ने भयो।
2/3 सरकार छ, केले रोकेको छ त कारबाही गर्न?
अनि अर्को कुरा याद गर्नुहोस्, सुन तस्करहरूको नेटवर्क ध्वस्त पार्नको निम्ति पनि सरकारले भगीरथ प्रयत्न गरेको छ, सिन्डिकेटको जालो तोड्ने कोसिस गरेको छ। एकै रातमा त चुकेल्याङले जस्तो अथवा पिसी सरकारले जादुको छडी घुमाए जस्तो चमत्कार त गर्न सकिँदैन। फाउन्डेसन निर्माण भएको छ, समृद्धिको विकासको देशको एउटा मेगा प्रोजेक्ट सुरु भएको छ। तपाईँले हेरिहाल्नुभयो कलङ्की र कोटेश्वरको त्यो चिल्लो सडकको शिलान्यास मात्र हामीले गरेनौँ, त्यो चिल्लो सडकलाई साकार बनाउन कसले काम गर्यो भन्दा यही सरकारले। त्यसकारण हेर्नुहोस्, सरकार भनेको म यो दाबी गर्दिनँ, म सरकारको कुनै नन्दी भृङ्गी पनि होइन, सन्न मुसन्न पनि होइन। सरकार स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपको छ, गङ्गाजीमा नुहाएको छ, दुधले नुहाएको छ, अनि हिरामा हिरा सबैभन्दा राम्रो हिरा कोहिनुर हिरा जस्तै छ, यस्तो दाबी गरिरहेको छैन। अकबरी सुन जस्तो छ पनि भनिरहेको छैन, कमी कमजोरी छ, तर कमजोरीको धुलो टकटकाएर वास्तवमै देश र जनताको निम्ति यस्तो आफ्नो स्वास्थ्य स्थिति हुँदा पनि प्रधानमन्त्रीज्यूले 18 घण्टा देशको लागि खट्नु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुभएको छैन। उहाँले मन्त्रीमण्डलका कुनै पनि सदस्यहरू उहाँले चुनौती दिनुभएको छ, कुनै केसमा करप्सन सम्बन्धी चार्जमा जोडिएको छ भने चुनौती दिनुभएको छ, काहीँ देखाउन सक्नुहुन्छ? कसैले देखाउन सकेको छैन। वाहियात तरिकाले हल्ला गर्ने, सरकारलाई घेर्ने, बदनाम गर्ने, मैले दुधले धोएको छ भनेको छैन है, मानवीय कमजोरी हुन सक्छ। र वाइट बडीकै सवालमा पनि अख्तियारले अनुसन्धान गर्छ। माछा ठुलो होस् वा सानो त्यसलाई करेक्ट झ्याप पार्छु भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यसकारण सरकार विकास, समृद्धि, प्रगति, देशको रक्षा विकासको निम्ति अहोरात्र मेहनत गरिरहेको छ।
अब सुन्नु, यसैमा एउटा म यसैमा जोड्छु।
त जोडिहाल्नुहोस् यसो।
पुण्यजी के भनेदेखि एउटा नेकपाको बडो के अरे प्रतिबद्ध एउटा के अरे कार्यकर्ता हुनुहुन्छ। एउटा कार्यकर्ताको के अरे हैसियतले अहिले उहाँले जे भन्नुभयो त्यसको विषयमा मैले केही कमेन्ट गर्नु के छैन। तर मेरो आफ्नो के अरे अनुभव कुरा के भने केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले यो के अरे भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्ने भन्नु हो। तर व्यवहारमा चाहिँ के देखिँदैछ भने हात्तीको देखाउने दाँत एउटा हुन्छ, खाने दाँत अर्को हुन्छ। एउटा के भनेदेखि बालुवाटारको ठुलो के भनेदेखि इस्यु आयो, जसमा के भनेदेखि नेकपाका महासचिव विष्णु पौडेलको नाम मुछ्यो। अब विष्णु पौडेलको त्यहाँ संलग्नता छ कि छैन भन्ने कुरो त अनुसन्धानबाट थाहा हुने कुरा हो। तर ओलीजीले भन्नु विष्णु पौडेलजी यसमा संलग्न हुन्न भन्नुभयो, त्यसलाई त ढाकछोप गर्ने काम हो। उहाँले त प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले त सही के भन्नु पर्छ भने विष्णु पौडेल नै पनि यसमा यदि संलग्न भएको देखियो भने उहाँ कारवाहीको दायरामा आउनुपर्छ भन्न सक्नुपर्छ, सक्नु भएन। त्यसपछि आयो वाइट बडीमा, वाइट बडीमा के भनेदेखि दिगम्बत के भनेदेखि युवा नेता रविन्द्र अधिकारीको नाम मुछियो। त्यो के भने संसदको के भनेदेखि समितिले पनि त्यो कुराको रिपोर्ट दियो। दिँदाखेरि त्यो हो कि होइन भनेर जाँचबुझ गर्ने निकाय त कुन थियो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो। तर त्यो के भनेदेखि आयोगले के अरे जाँचबुझ गर्ने कुराको निष्कर्ष नपुग्दै उहाँ त निर्दोष हो मान्छे भनिदिनु भयो। भलै के भनेदेखि रविन्द्र अधिकारी शुद्ध चरित्रको मान्छे, उहाँले नगरेको हुनसक्छ, तर के भने प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले त्यो के भनेदेखि अनुसन्धानमै प्रभावित हुने गरेर भन्नु हुँदैन। त्यस्तै गरेर एनसेल भयो, एनसेलमा त्यत्रो अरबौँहरूको काण्ड भयो, उहाँको नै प्रधानमन्त्री हुँदाखेरि पनि त्यसमा के विचलन भएको देखिन्छ। तर प्रधानमन्त्री जब म शून्य सहनशीलता छ भ्रष्टाचारमा भन्ने उहाँको हो भने उहाँले के भनेदेखि एनसेल काण्डको यथार्थपरक कुरा के हो भनेर त्यो विषयमा किन उहाँले के भनेदेखि सार्वजनिक किन अभिव्यक्ति दिन सक्नुहुन्न? यसले त के देखाउँछ भनेदेखि उहाँको के भनेदेखि भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्ने भनेको कुरो के भनेदेखि त्यो व्यवहार मात्रै के भने सत्य साबित भइरहेको छैन।
अब म यो भ्रष्टाचारको कुरा रोकेँ होइन, यो त आज नभए भोलि पनि होला, यो त घरेलु मामला हो होइन, सुल्टाउन अथवा सल्टाउन सकिन्छ। यो बाहिरी देशसँग होइन आफ्नो स्वाधीनता सार्वभौम सत्ता नै गुम्ने मुद्दा भनेको यो नागरिकता हो। यो नागरिकतामा पनि न कम्युनिस्ट न काङ्ग्रेस, सबैको यो सर्वसम्मति
जस्तो अब ल ल ल
त्यस्तै हो। पुण्यजीलाई सुरुवात,
होइन, नागरिकता भनेको बहुत संवेदनशील कुरा हो। यसको लम्बेतान व्याख्या गर्नुभन्दा पनि टु the point कुराकानी गरौँ। पहिला त म के भन्न चाहन्छु भने हाम्रो पार्टीका महासचिव कमरेड विष्णु पौडेलजीले मेरो जीवन खुल्ला पाना जस्तो छ, किताबको खुल्ला पाना जस्तो छ, त्यसकारण म माथि नै छानबिन गरियोस् भनेर बडो प्रजातान्त्रिक तरिकाले लोकतान्त्रिक विधि अनुसार आफूलाई छानबिन गर्नुहोस् भनेर खुल्ला गरिसकेपछि यस विषयमा हामी धेरै नभनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कन्भिक्सनको आधारमा भन्नुभयो त्यो कुरा, त्यसलाई पनि हामीले एउटा ट्रुथकै रूपमा लियौँ।
यो नागरिकता बाँडिरहेको कुरा,
अर्को, अब जहाँसम्म नागरिकताको कुरा छ, जस्तो उहाँ आफैले भन्नुभयो रविन्द्र अधिकारी जो त्यो वाइट बडीको अनावश्यक रूपमा निस्किएको हलाहल विष पिएर बिचरा नीलकण्ठ हुनुभयो, आखिर उहाँको प्राण पनि गयो। उहाँमाथि नखाएको विष लाग्यो, उहाँले त्यो गरेकै होइन, त्यो प्रमाणितै भयो, केही पनि थिएन उहाँको दोष, तर उहाँ अभियुक्त साबित हुनुभयो। इतिहासमा यस्ता विडम्बना हुन्छन्। त्यो कलङ्कको टीका जसले लगाएका थिए ती पछि आफै रविन्द्र अधिकारीजीको प्रशंसामा उत्रिएका छन्। टेलिभिजन स्क्रिनमा तपाईँहरूले देखिहाल्नुभयो, रविन्द्रजी निर्दोष हुनुहुन्थ्यो, राम्रो नेता हुनुहुन्थ्यो।
वाइट बडीको केसमा अझ बढी अनियमितता भएको भनेर आजका समाचार पत्रहरूले पनि छापिरहेको छ होइन।
होइन,
यो बारेमा हामी कुरा गरौँला पछि नै, तर मैले सोध्न खोजेको नागरिकता बाँड्ने जो प्रक्रिया छ नि, योमा सबै सत्ता प्रतिपक्ष दुवै पक्ष किन यस्तो मोहन?
ठिक छ।
यस्तो हो,
नागरिक समाजले मात्रै त्यो तिनीहरूको मात्रै देश हो जस्तो?
सरकारले सरकारको तर्फबाट क्याप्टेन अफ the गभर्मेन्टको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूले क्याटेगोरिकली पटक पटक रिपिटेडली बोल्नुभएको छ, उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर हामी नक्कली नागरिक गरेर ठेगान लगाउँछौँ र सक्कली नागरिकले मात्रै नागरिकता पाउने अधिकार राख्छ भनेर सरकारले होलसेलमा
बोर्न सर, हाम्रो पुण्यजीले भनेको शब्द
बोलिसकेपछि
अब अहिले अब यो सुन्नुहोस्, यो अहिले नागरिकताको विषय भनेको देशको राष्ट्रको राष्ट्रियतासँग जोडिएको प्रश्न हो।
ठ्याक्कै बोलेकै हो, म बोर्न सरलाई सोधिहालेँ।
यो इस्युमा सरकारले के भने कानमा तेल हानेर मौन बसेको मात्र होइन, यो नागरिकता विदेशीहरूलाई नागरिकता दिनको लागि यसको पहल कदमी नै सरकारले लिइरहेको छ। कसरी लिइरहेको छ म भन्छु भने, कसरी लिइरहेको छ भन्छु भने, जस्तो के भनेदेखि संसदभित्र के भने कानुन नबनाइक त नागरिकता दिन त पाइँदैन। जन्मको आधारमा नागरिकता पाएकाहरूलाई वंशजको नागरिकता पाउनको लागि, उसका सन्तानले पाउनको लागि त कानुन बन्नु पर्यो। संसदमा कानुन बन्नै के भनेदेखि पाएको छैन। अब के अरे गृहमन्त्रीले परिपत्र गरेर अहिले धमाधम नागरिकता बाँडिरहेको स्थिति छ र त्यसमा के भने सर्वोच्च अदालतले गलत देखाएर अहिले के अरे रोकिरहेको छ भने गृहमन्त्रीले जुन परिपत्र जारी गरेर नागरिकता वितरण गर्नुभयो त्यो प्रधानमन्त्रीको के भनेदेखि इसारा बिना गर्नुभएको होला?
पुण्यजी, मैले यो विषयमा म जोडिहालेँ होइन, गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई बाहिरी प्रेसर थियो यो परिपत्र जारी गर्ने भन्ने कुराहरू पनि आए होइन, यो कुरामा कतिको आधिकारिकता छ पुष्टि गरिदिनुहोस् न।
अब यसमा दुईटा कुरा छ। एउटा हाम्रो बादलज्यू जो कहिल्यै पनि जातीय मुद्दा उठाउनु भएन, राष्ट्रिय मुद्दामै केन्द्रित हुनुभयो, देशलाई माया गर्नुहुन्छ। उहाँ एउटा वास्तवमा भन्ने हो भने क्लिन इमेज बनाएको नेताको रूपमा सुपरिचित हुनुहुन्छ। जातीय ठुल्ठुला मोमेन्ट चल्दा पनि उहाँले देश र जनताको पक्षमा दह्रो खरो उत्रिने साहस गर्नुभयो। अब कहिलेकाहीँ सुन्नुहोस् है, कहिलेकाहीँ के हुन्छ भने तपाईँ स्वर्ग जानको लागि नियतवश तपाईँ स्वर्गकै बाटो हिँडी भन्ठान्नुहुन्छ, तर नर्कको बाटो भुलिएर हिँडेको हुनसक्छ।
यो परिपत्र चाहिँ किन जारी गर्नुभयो भन्न खोजेको?
त्यसकारण भावना भड्किँदाखेरि मान्छेले हिप्नोटाइज गर्दा, मिसइन्फर्मेसन गर्दा, मिसगाइड गर्दा मान्छे कहिलेकाहीँ बहकिने खतरा हुन्छ। त्यो मानवीय कमजोरी हो। मलाई जहाँसम्म लाग्छ यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको कुनै त्यस्तो कुनै इन्ट्रेस्ट पनि छैन, केही पनि छैन, यो एउटा संयोग हो मेरो विचारमा। दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि यो सरकारले वास्तवमै भन्ने हो भने वंशजको आधारमा नागरिकता पाउन योग्य व्यक्तिले मात्रै नागरिकता पाउनुपर्छ भन्ने पक्षमा वकालत गर्छ र त्यसैको सम्मान गर्छ। र मैले अघि पनि भने उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको नागरिकता क्यान्सल गर्नुपर्छ भनेर क्याटेगोरिकली यो सरकारले, सरकारको मन्त्रीहरूले अनि त्यसपछि सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको छ। र अर्को सुन्नुहोस् है, मेरो एक मिनट तपाईँ धैर्यताले कुरो सुन्नुहोस्। अर्को कुरा के छ भने अब जस्तो नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलका मित्रहरू, खास गरी मधेस केन्द्रित दलका नेताहरू यति धेरै जोड गर्छन्, यो सरकारले विधेयक ल्याएको भन्ने भ्रममा तपाईँ नपर्नुहोस् है। यो भनेको राज्य व्यवस्था समितिमा यो नेकपाको कारण, भीम रावलहरूको कारण, केपी ओली कमरेडको कारण, माधव नेपालजीहरूको कारणले यो हुँदै नहुने भयो, पासै नहुने भयो भनेर अमरेश कुमार सिंह आत्महत्यै गर्न लागिसके, यो पास गर्नै पर्छ भनेर राजेन्द्र महतो उफ्रिन्छन्। अनि त्यसपछि शशि श्रेष्ठले हर्डल गरिन् राज्य व्यवस्था समितिको तर्फबाट भनेर यो विधेयक आखिर तुइनी भयो, पेन्डिङमा हुने भयो भनेर काङ्ग्रेसका युवा नेता गगन थापा र विश्वप्रकाश शर्माले अपहत्या नै गर्लान् जस्तो गरिरहेका छन्, पिङ खेलिरहेका छन्। उनीहरूले देशी विदेशी शक्ति केन्द्रहरूलाई गुहार गरिरहेका छन्, लौ न यो विधेयक पास गर्नको लागि जे पनि गर्न हामी तयार छौँ भनिरहेका छन्। यस्तो संवेदनशील मुद्दामा सरकारले खेलवाड गर्नु हुँदैन भनेर सरकारले अहिले यसलाई होल्ड गरेको छ। मलाई विश्वास छ एक दिन नागरिकता विधेयकको बारेमा संसदले एउटा परिपक्व निर्णय लिनेछ र राष्ट्रहितमा नरहेको कुनै पनि मुद्दा सरकारले र यो संसदले पास गर्दैन, म ढुक्क छु।
हरेक बिलहरूको गुण र दोषको भागीदार सरकार पक्ष नै हुन्छ होइन। तपाईँले भनेको कुराहरू सरकारले जो अठोट लिएको छ भन्नुभएको छ, यो समयले पनि प्रमाणित गर्ला, हेर्दै जान्छौँ होइन।
ठिक छ, ठिक छ।
अब म उठाउन खोजेको कुरा अहिले सरकारका नेतृत्व तहका जो नेताहरू हुनुहुन्छ नि र कर्मचारी तन्त्रका जो ठुला व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको व्यवहार हेर्दाखेरि हुन त विदेशतिर त म जनताको नोकर हुँ भनेर शानले भन्छन् होइन, तर हाम्रो यहाँ चाहिँ जनतालाई नै मालिक सम्झिन्छन् या नोकर सम्झिन्छन्, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, जनताको शिरमाथि गिर खेल्ने अधिकार कसैलाई पनि छैन। वास्तवमा जनताको नोकर भन्नुहोस्, सेवक भन्नुहोस्, त्यो भूमिकामै रहन मन्जुर गर्नुपर्छ हर पोलिटिसियनले। नभए व्यक्तिगत काम धन्दा व्यापार गरे भइगयो नि।
उहाँले अघि पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, राजनीति भनेको समाज बदल्ने, देश बदल्ने, देश र जनताको मुहार फेर्ने, यो कुनै कोरा कल्पना होइन। फेरि हामी आइडियल स्टेटको, प्लेटोको आइडियल स्टेटको ठ्याक्कै त्यो एकदम राजनेतृत्वको कल्पना पनि गरिरहेका छैनौँ। 21औं शताब्दीमा मोडिफाइड नेतृत्व हुन्छ भन्दैमा त्यो कर्पोरेट क्यापिटलिजमको ढाक्रे हुँदैन, क्रोनी क्यापिटलिजमको ढाकर बोक्दै हिँड्दैन। म तपाईँलाई भन्न चाहन्छु, अहिले हामीले वास्तवमा नेतृत्वको एउटा चरित्र गुण र त्यसमा हुने क्यारेक्टर खोजिरहेका छौँ कि त्यो क्यारेक्टर भनेको राजनेताको क्यारेक्टर हो। देशभक्त समाजवादी आइकन खोजिरहेको छ देशले, नायकहरू खोजिरहेको छ। एउटा कुरा के छ भने धेरै अहङ्कार गर्नाले, मदले मातिनाले, म एकदम म बिना पृथ्वी घुम्दैन भन्ने नित्सेको त्यो फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा बिलिभ गर्दाखेरि युक्रेनमा हेर्दा हेर्दै पेट्रो पोरोसेन्को जो त्यहाँको मल्टिबिलियनियर हुन्, अरबपति हुन्, ठुला नेता हुन्, भ्लादिमिर पुटिनसँग I to eye contact गर्न सक्ने मै हुँ भनेर युक्रेनको त्यो क्रिमिया मामिलामा डिबेट गर्न खोज्ने पेट्रो पोरोसेन्कोलाई 24.3% मतमा मरिच जस्तो चाउरिन विवश तुल्याएर एकजना कलाकार आए, भ्लादिमिर जेलेन्स्की, जो 73.6% मतसहित विजयी भए। उनले सर्भेन्ट अफ पिपुल भन्ने पार्टीको नाम पनि टेलिफिल्मको नामबाटै जोराएका थिए। टेलिफिल्ममा पनि उनी राष्ट्रपति थिए। कहिलेकाहीँ जनता भनेको न्यायाधीश हो, भगवान हो भनेर तपाईँ यदि मान्नुहुन्छ भने यो जनतारूपी भगवानले, जनतारूपी न्यायाधीशले कठोर सजायको फैसला पनि सुनाउन सक्छ भन्ने अन्तर्राष्ट्रिय नजिरबाट सिक्नुपर्छ।
मैले तपाईँलाई सोधेको लिडर र ब्युरोक्रेटिकको व्यवहार चाहिँ जनताप्रति कस्तो छ भनेर बुझ्नु खोजेको, ठ्याक्कै भनिदिनुहोस् एकै शब्दमा।
हजुर, यस्तो हो, हेर्नुहोस्, हाम्रो यस्तो होइन, मैले एकै शब्दमा फर्मुलाबद्ध ढङ्गले यसको जवाफ दिनुभन्दा पनि प्रतीकात्मक रूपमा म तपाईँलाई भन्छु, समाज जस्तो छ लिडरसिप पनि त्योभन्दा धेरै फरक हुँदैन। समाजमा पनि अपराधै गरेर पनि मर्सिडिज बेन्ज कार चढ्ने, अनि त्यसपछि सोफिस्टिकेटेड महलमा बस्ने, अनि त्यसपछि जनताको रगत भ्याम्पारले जस्तो चुसेर ठुल्ठुला महल खडा गरेर चिल्लो गाडीमा हिँड्ने, अनि त्यसपछि अरूलाई भोज भतेर गर्न सक्ने मान्छे जबसम्म सम्मानित हुन्छ नि, नेता पनि त्यहीबाट आउने हो, त्यहाँ भ्रष्टीकरण सुरु हुन्छ। समाजले पनि भ्रष्ट अपराधी लुटेरा तस्करहरूलाई निरुत्साहित गर्नुपर्छ, कठालो समाउनुपर्छ। र म तपाईँलाई यति कुरो भन्छु कि नेतृत्व भनेको भरोसा गर्न लायक हुनुपर्छ, आशा गर्न लायक हुनुपर्छ। र तपाईँले बालजाको त्यो क्याप्टेन जो आफ्नो जहाज डुबिरहेको अभिशप्त दृश्य यता डुङ्गामा बसेर हेर्छ, त्यस खालको फजुल, त्यस खालको कायर आत्मविश्वासहीन नेतृत्व देशले खोजेको होइन। त्यही भएर त यो देशभक्त समाजवादी सरकार एउटा दह्रो सरकारको रूपमा प्रस्तुत भएको छ। देशभक्त समाजवादी सरकारको रूपमा जङ्गी विकासको प्रक्रियालाई सुरु गर्नको लागि हर कुनै जोखिम मोल्न तयार छ।
बोर्न सर, कस्तो देख्नुभएको छ व्यवहार यो लिडर्स र यो विशेष गरी ब्युरोक्रेटिकहरूको?
हजुर, यो हेर्नुहोस्, यो नेपालको लागि तपाईँ एउटा के दुर्भाग्य भन्नुपर्छ। त्यो के हो भने वास्तवमा सत्तामा जाने, जनताको विश्वास लिएर सत्तामा जाने उनीहरू के भनेको जनताको के सेवा गर्न जाने हो, राष्ट्रको के सेवा गर्न जाने हो। त्यस्तै गरेर राज्यका के भने महत्त्वपूर्ण पदमा पुग्ने जो के भने ब्युरोक्रेसी कर्मचारी यन्त्र छ, उनीहरूले पनि के भनेदेखि जनताको राष्ट्रको सेवा गर्नको लागि जाने हो। तर त्यसको ठिक विपरीत यहाँ के छ भने जो के भने जनताले निर्वाचित गरेर पठाउँछन् तिनीहरू सत्तामा नपुगुन्जेलसम्म जनताको सेवक हुन्छौँ भनेर कुरा गर्ने, सत्तामा पुग्ने बित्तिकै के हो त भने शासक हुने। अनि राज्यको भनेदेखि विभिन्न महत्त्वपूर्ण निकाय रहेकाहरूले पनि के सोच्ने भनेदेखि म जनताको के भनेदेखि ले कलेक्सन गरेको, सङ्कलित गरेको रगत पसिनाबाट भएको जुन कर छ त्यो करबाट मेरो के भनेदेखि म तलब खाएर के भने बग्छु, म जनताको सेवक हुँ भन्नुपर्नेमा म शासक हुँ, जनतालाई सेवा गर्नुपर्छ, कसरी हुन्छ दुःख दिने भन्छ। अझ त अहिले कस्तो प्रवृत्ति देखा परेको छ भने नेपालमा के भनेदेखि यो के भनेदेखि सरकारमा जाने अनि त्यसपछि के भनेदेखि ब्युरोक्रेसीको माथिल्लो तहमा पुग्नेले जनताको सेवा गर्ने भन्दा पनि त्यो के भनेदेखि शक्ति प्रयोग गरेर आफ्नो निस्वार्थ पुरा गर्ने विकृति देखा परेको छ। हिजो के भनेदेखि पञ्चायतकालमा त भयो भयो, हिजो भनेदेखि काङ्ग्रेसको कालमा त भयो भयो, अब त्यही प्रवृत्तिको नयाँ संस्करण के भनेदेखि नयाँ के भनेदेखि कम्युनिस्ट सरकारमा पनि देखा परिरहेको छ। यो भनेको चाहिँ बडो चिन्ताजनक दुर्भाग्य कुरा हो।
अब अन्तिमतिर छु होइन, म बोर्न सरलाई नै सोधेँ, यो देशको विकासको लागि जनता कतिको सचेत हुनुपर्छ, के के बारेमा जानकारी राख्नुपर्छ या कस्तो हुनुपर्छ त्यो?
देशको विकास गर्ने भनेको के हो भने जनताले हो। त्यसको नेतृत्व दिने भनेको पार्टीहरूले, नेताहरूले, सरकारमा पुगेकाहरूले नेतृत्व दिने हो। अनि त्यसलाई के भनेदेखि कार्यान्वयन गर्नको लागि सहयोगीको भूमिका निभाउने ब्युरोक्रेसीले हो। तर यहाँ के देखा परेको छ भनेदेखि जनताको विकासको के चाहना छ, तर जनताको विकासको चाहना अनुसार सरकार त्यसको नेतृत्व लिन तयार भइरहेको छैन। बरु के हो त विकासको साटो आफ्नो आफ्नो के भनेदेखि आर्थिक उन्नति, राष्ट्रको आर्थिक उन्नति होइन, जनताको आर्थिक उन्नति होइन, व्यक्तिगत जीवनको आर्थिक उन्नति गर्नतर्फ के सरकारको ध्यान केन्द्रित भएको देखिन्छ, अथवा सत्तामा पुगेकाहरूको देखिन्छ। त्यस्तै गरेर ब्युरोक्रेसीको पनि जनताको के भने विकासको भन्दा पनि आफ्नो यसले कसरी आर्जन गर्ने। अब अहिले तपाईँ देख्नुहुन्छ के भने नेपालमा सबभन्दा के भने ठुल्ठुलो के भने पदमा के भने पुगेका, राजनीतिक पदहरूमा पुगेका, सरकारमा पुगेका अनि ब्युरोक्रेसीहरूका आर्जन अनुचित तरिकाले आर्जन गरेका सम्पत्ति देशभित्र के अरे नराखेर विदेशमा राखेका भन्ने कुनै कुराहरू पनि किन आइरहेका स्थिति छ। त्यसकारण पनि यो स्थिति भनेको के हो भने अहिले विकासको लागि जनताको चाहना अनुसार यहाँको के भनेदेखि राजनीतिक नेतृत्वले पनि नेतृत्व दिन सकेको छैन, त्यो अनुसारको भूमिका निभाउन सकेको छैन, त्यस्तै गरेर यो ब्युरोक्रेसीले निभाउन सकेको छैन।
देशको विकास कसरी गर्ने त?
अब जबसम्म राजनीतिक नेतृत्व सुध्रिँदैन, जबसम्म देशको ब्युरोक्रेसी सुध्रिँदैन, तबसम्म के विकास भन्ने कुरा उही के भनेदेखि कुरामा कुरा हुन्छ तर वास्तविकता परिणत हुन सक्दैन।
पुण्यजी, देशको विकास कसरी गर्ने?
अब यसको बनी बनाऊ फर्मुला त हुँदैन। देशको विकास देशको मौलिकता अनुसार हुन्छ। हाम्रो विकासको मोडल भनेको मेड इन नेपाल नै हुन्छ र नेपाललाई विकसित र समृद्ध गर्ने भनेको पहिला नेपाललाई बलियो बनाउने, नेपालको भौगोलिक रक्षा गर्ने, नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डतालाई रक्षा गरिसकेपछि अनि त्यसपछि हामी विकासको मेगा प्रोजेक्ट लन्च गर्दै नेसनल प्राइड प्रोजेक्टहरू दनादन सम्पन्न गरेर अगाडि बढ्न सक्छौँ। किनभने प्रकृतिले वरदान दिएर नेपाललाई विश्वकै समृद्ध प्राकृतिक स्रोतहरू दिएर नेपाललाई भूस्वर्ग बनाएको छ। नेपालका कैयौँ मेगावाट बिजुली उत्पादन हुन सक्ने क्षमताका खोलाहरू खेर गए जस्तै हाम्रो प्राकृतिक स्रोत र साधन खेर जान दिनु हुँदैन। अब it's to late, धेरै ढिलो भइसक्यो। एउटा कुरा के छ भने सत्ताको मदले परशुराम जस्तै मातिएर, परशुरामको जस्तै बञ्चरो लिएर कुनै समय छेत्री फाँट्छु भनेर हिँडेका परशुराम एक दिन राम जन्मिसकेपछि जसरी समाप्त भएका थिए, उनको अवतारै विघटन भएको थियो। पञ्चायत र नेपाली काङ्ग्रेसको त्यो ढङ्गको अवसान, पञ्चायतको त अवसानै हो, नेपाली काङ्ग्रेसको यो जुन ढङ्गको पलायन छ त्यसलाई पाठ सिकेर वामपन्थी, हामी वामपन्थीहरूले पनि के विचार गर्नुपर्छ भने हामी पनि जनताको सेवक बन्नुपर्छ, सर्भेन्ट अफ पिपुल नै बन्नुपर्छ। जनताको सेवाको निम्ति, हितको निम्ति बिना मेवा भाव सकिन्छ भने त एउटा वैराग्यमा पुगेको सन्त पुरुषले जस्तै देशको सेवा गर्नुपर्छ। जस्तो कि तपाईँलाई थाहा छ त्यो तपाईँको फिडेल क्यास्ट्रोको विषयमा 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजको एउटा स्वीकारोक्ति थियो। तपाईँलाई थाहा छ 1959देखि सन् 2009सम्म क्युबाको सर्वैसर्वा प्राधिकार हुँदा पनि फिडेल क्यास्ट्रो हुन त फोर्ब्सले बदनाम गर्न संसारको अरबपतिमध्ये एक भनेर लेख्यो, तर उनी जब हवानाको राष्ट्रपति भवनबाट निस्किए उनको साथमा क्रान्तिकालीन केही सुटहरू, चार ट्याङ्का किताब, यस्तै केही जिनिसहरू थिए। हामी सन्त नेता छाता र सुराई लिएर निस्किनु भयो भनेर प्रशंसा गर्छौँ, तर फिडेल क्यास्ट्रो जस्तो, होचिमिन जस्तो, माओ सेतुङ जस्तो, स्टालिन जस्तो, मार्क्स जस्तो, माओ जस्तो, पुष्पलाल जस्तो, मदन भण्डारी जस्तो र अहिलेका हाम्रा त्यागी नेताको जस्तो इमेज हामीले बनाउनुपर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ल तपाईँ एकछिनको लागि मेवा भाव बिना, निष्प्रिय भाव बिना सेवा गर्न सक्नुहुन्न भने कमसेकम त्यति नै ज्याला लिनुहोस् जति तपाईँ काम गर्नुहुन्छ। पहिलो कुरा त यो ज्याला लिने चिन्तन नै वास्तवमा गलत छ भन्छु म। म त अलिकति एक्सट्रिम सोच्नुपर्छ भन्ठान्छु के। जब भ्रष्टाचार एक्सट्रिममा पुग्छ, जब जनतालाई विरक्ति आउँछ भने त्यागको पनि एक्सट्रिम हुनुपर्छ। यहाँ जोगी टाइपका नेताहरू जन्मिनु पर्यो, होचिमिन जन्मिनु पर्यो, मदन भण्डारी जन्मिनु पर्यो, पुष्पलाल जन्मिनु पर्यो, तब यो देश बन्छ।
समय दिनुभयो त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद। तपाईँको उत्तरोत्तर प्रगतिको कामना।